आज झापाको दमकमा अति नै रोचक अनि एकदमै जनताले चाहेका र नचाहेका व्यक्तिहरू भेला हुने दिन साथीहरू। अब के भन्नुहुन्छ होला? 6 पल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओली र अब प्रधानमन्त्री बन्न चाहेका बालेन शाह आज एकैचोटि दमकमा भेला हुने भएका छन्। अब यो चुनाव पछाडि प्रधानमन्त्री कसलाई बनाउन चाहनुहुन्छ आम जनता पब्लिक लगायत सम्पूर्ण जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ कमेन्ट गर्नुहोस्। बालेन कि ओली? 6 पल्टसम्म प्रधानमन्त्री बनी भ्याइसकेका ओली बालाई चाहिँ तपाईँहरू भोट हालेर जिताउने कि अब जल्दो बल्दो युवा, कालै कोट कालै चस्मा कालै दारी, चट्ट हेर्दाखेरि पनि पुरै होइन एउटा छ नि त तरिका, राजै पो बनाउँ कि जस्तो हेर्दाखेरि अब बालेन शाहलाई बनाउने प्रधानमन्त्री। ल तपाईँहरूको हातमा छ है आम पब्लिक जनताहरू। सर्वप्रथम त अब केपी बासँग चुनाव लडिसकेपछि प्रधानमन्त्री बन्नलाई पहिलो नम्बर त्यहाँ जित्नु पर्यो। अब फेरि त्यहाँ मात्रै जितेर दमकमा मात्रै जितेर प्रधानमन्त्री त बन्दैनन्। अब रासपा यानि कि घन्टी पार्टीले चाहिँ लगभग लगभग पहिलो पार्टी बन्ने गरी मत ल्याउनु पर्ने हुन्छ। 100 सिटभन्दा बढी जित्नुपर्ने हुन्छ थोरैमा, धेरैमा 150 सिटसम्म ल्यायो भने त दुई तिहाई ल्याए बराबरै हो होइन। त्यस कारणले गर्दा सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूलाई के लाग्छ आफ्नो भनाइ कमेन्ट राख्नुहोस्। एकदमै आजको चाहिँ एकदम रोचक छ, रोचक रोचक रोचक।